मुसहर बस्तीमा पूर्व राजा ज्ञानेन्द्र शाहले बिताए 1 घण्टा। 21 सहसचिवको सरुवा, बालेनले रोकेका बसन्त अधिकारी मधेसी आयोग गए। चिनिया कुटपिट प्रकरणमा माओवादी नेताको स्पष्टीकरण, देव गुरुङले राहत हिनामिना गरे। कार्यवाहक प्रधानमन्त्रीको भनाई, मुलुक कंग्रेसकै नीतिमा चलेको छ, सरकारका कामको अपनत्व पार्टीले लिनुपर्छ। राप्रपामा खटपट, निर्देशनले फायर बने राजेन्द्र लिङदेन। राप्रपामा कुको प्रयास झाँगिँदै आन्तरिक विवाद, तत्काल बैठक बोलाउन दबाब। हेटौँडा पुगेर दुर्गा प्रसाईको भनाई, राप्रपाले राजा ल्याउँछ भनेर आश नगर्नुहोस्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा राखियो सशस्त्रको सुरक्षा बेस। जाडो बढेपछि बुटौलमा 3 दिन स्कुल बिदा। रोकिएन लागु पदार्थ सेवन गरेर सार्वजनिक गाडी चलाउने क्रम। एकीकृत समाजवादीको आम्दानी करिब 8 करोड रुपियाँ। पहिचान पक्षधरहरूसँग वार्ताका लागि कोशी सरकारले बनायो 3 सदस्यीय समिति। मोगलिन पोखरा सडक खण्ड विस्तारका लागि दमौलीका स्थानीयले भत्काउन थाले घर। अब बिजनेस भिसाका लागि अध्यागमन विभाग धाउन नपर्ने। अस्ट्रेलिया जान छाडेर गाउँमै च्याउ खेतीमा व्यस्त, जोगाउँछन् वर्षमा 10 लाख। अयोध्यामा प्राण प्रतिष्ठा, नेपालमा उत्सव। कोरोना भाइरस विरुद्धको 40 लाख मात्रा खोप विसर्जन गरिँदै। मधेस सरकारले बनायो हिन्दी भाषामा मधेस गान, सार्वजनिक भएपछि विभिन्न टीका टिप्पणी। अमेरिकाको पत्रिकाले सार्वजनिक गरेको संसारका घुम्न पर्ने 52 गन्तव्यमा नेपालको मुस्ताङ पनि। टाइगर कप पुरुषतर्फको उपाधि हेल्प नेपाललाई। प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत हिजो भएको खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। अन्डर 19 विश्वकप न्युजिल्यान्ड विरुद्ध आज भिड्दै नेपाली टोली। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आत्मविश्वासले हरेक रोगहरूलाई कसरी जित्न सकिन्छ र योग र व्यायामले कसरी आत्मविश्वास बढाउँछ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल माघ महिनाको 7 गते आइतबार, इस्वीसम्म 2024 जनवरी 21 तारिक। आज पुष शुक्ल एकादशी तिथि। आज पुत्रदा एकादशी व्रत बस्ने दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ मुसहर बस्तीमा पूर्व राजा ज्ञानेन्द्र शाहको 1 घण्टा सम्बन्धी प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले जितपुर सिमरा उपमहानगरपालिका 6 स्थित मुसहर बस्ती पुगेर अनुगमन गर्नुभएको छ। करिब 2 सातादेखि सिमरामा रहनुभएका पूर्व राजा शाह परिवारका सदस्य हिजो मुसहर बस्ती पुग्नु भएको हो। प्रभु शमशेर जबरा तथा राजी राणा परोपकार निजी गुठीले गत असोज 11 गते मुसहर समुदायका 20 परिवारलाई उक्त बस्ती हस्तान्तरण गरेको थियो। पूर्व राजपरिवारभित्रका सदस्यले निर्माण गरी हस्तान्तरण गरेको बस्ती अवलोकन गर्न पूर्व राजा पुग्नु भएको हो। पूर्व राजा ज्ञानेन्द्रसँग पत्नी कोमल, छोरी प्रेरणा लगायत पूर्व राजपरिवारका सदस्य सहभागी रहनु भएको थियो। बस्तीमा निर्माण भएको घरभित्र पसेर पूर्व राज दम्पतिले मुसहर समुदायका नागरिकसँग भलाकुसारी गर्नुभएको छ। बस्तीमा 1 घण्टा बिताउनुभएका उहाँहरूले चिया समेत पिउनु भएको थियो। पूर्व राजपरिवारको स्वागतमा मुसहर समुदायका युवा युवतीले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। यसअघि पूर्व राज दम्पतिलाई बस्तीमा बसोबास गर्ने 20वटै घरका परिवारका सदस्यले स्वागत गरेका थिए। सो क्रममा बस्तीमा बसोबास गर्ने नागरिकका लागि दिवा भोजनको व्यवस्थापन गरिएको थियो। पूर्व राजाले दिवा भोजनका लागि बनाइएको परिकार समेत हेर्न भ्याउनु भएको थियो। उहाँले बस्तीका नागरिकलाई खाना खान आग्रह गर्नुभएको थियो। पूर्व राजालाई बस्तीमा स्वागत गर्न पाउँदा मुसहर समुदायका नागरिक खुसी देखिन्थे। एक साता अघि सिमरा पुग्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले केही दिन अगाडि पर्सा राष्ट्रिय निकुञ्जको सफारी गर्नुभएको थियो। सरकारले 29वटा सहसचिवको सरुवा गर्यो। सरुवा विवरण अनुसार काठमाडौँ महानगरका प्रमुख बालेन शाहले कार्यालय पस्न नदिएका काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई मधेसी आयोगको सचिवमा पठाइएको छ। महानगरमा भने प्रदीप परियारलाई पठाइएको छ। अधिकारी विवादमा आएपछि उनलाई बिदामा बस्न लगाइएको थियो। गृहका नारायण प्रसाद रिजाललाई अर्थ मन्त्रालय, अर्थका सेवन्तक पोखरेललाई मधेस प्रदेशको अर्थ मन्त्रालयमा पठाइएको छ। राष्ट्रिय समावेशी आयोगका सेवन्तराज दाहाललाई गण्डकी प्रदेश प्रमुखको कार्यालय र कोशी प्रदेशका वासुदेव दाहाललाई गृह मन्त्रालयमा पठाइएको छ।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई कर्णालीका भूकम्प पीडितका लागि चीन सरकारले सहयोग गरेको राहत सामग्रीमा हिनामिना गरेको आरोप लागेको छ। माओवादी केन्द्रकै वैकल्पिक केन्द्रीय सदस्य गोर्खाबहादुर केसी सन्देशले महासचिव गुरुङमाथि शक्तिको दुरुपयोग गरी आफन्तको संस्था मार्फत राहत सामग्रीमा अनियमितता गरेको आरोप लगाउँदै पार्टी र सरकारले यस विषयमा छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। रुकुम पश्चिमका केसीमाथि गत 28 पुसमा बसेको पार्टी स्थायी समिति बैठकले राहत लिएर पुगेकी चिनिया अधिकारी माथि हातपात भएको घटनामा स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीले सोधेको स्पष्टीकरणको 5 माघमा जवाब लेख्दै केसीले महासचिव गुरुङमाथि उल्टै अनियमितताको आरोप लगाउँदै छानबिनको माग गर्नुभएको छ। मुक्ति मरासिनी देव गुरुङको सहोदर भदैनीको लोग्ने भएको र एका घरका नातेदार रहेको तथा देव गुरुङले नै भनसुन गरी चिनियाहरूको प्रोजेक्ट मरासिनीको संस्थालाई दिलाएको तथा यसको भ्रष्टाचारबाट हुने आम्दानीमा यी दुवै हिस्सेदार रहेको बारेमा पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गरोस्, केसीले पार्टीलाई लेखेको स्पष्टीकरणमा उल्लेख गर्नुभएको छ। केसीले लगाएको आरोपबारे माओवादी केन्द्रका महासचिव गुरुङसँग कुराकानी गर्दा उहाँले यसलाई पार्टीको आन्तरिक विषय भएको भन्दै पन्छिनुभयो। पार्टीको आन्तरिक जीवनको कुरा बाहिर भन्ने विषय होइन, महासचिव गुरुङले भन्नुभयो। सत्तारूढ दलको महासचिव माथि लागेको आरोप र विवादमा मित्र राष्ट्रले गरेको सहयोगमा भएको हिनामिना पार्टीको आन्तरिक विषय मात्र कसरी हुन सक्छ भन्ने जिज्ञासामा गुरुङले यो मिडियाको चासोको विषय नरहेको जवाब दिनुभयो। पार्टीको आन्तरिक विषय भनिसकेपछि मिडियाले धेरै चासो किन लिने, गुरुङले भन्नुभयो। पार्टीको आन्तरिक जीवनमा हुने घटनाको पार्टीभित्र अनुसन्धान हुन्छ, मिडियाको चासोको विषय परेन भनेर मैले भनिसकेँ। जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितलाई वितरणका लागि राहत सामग्री लिएर पुगेको चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सो सिच्याङमाथि गत 20 मङ्सिरमा जाजरकोटको भेरी नगरपालिकाको रिमामा हातपात भएको थियो। भूकम्प गएको 3 दिनपछि माओवादी केन्द्रका महासचिव गुरुङ चिनिया संस्थाका निर्देशक सो नेतृत्वको टोलीसँगै राहत सामग्री लिएर जाजरकोट र रुकुम पश्चिम पुग्नु भएको थियो। ललितपुरको बकुन्डोलमा कार्यालय रहेको चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले राहत सामग्रीका लागि प्रत्यक्ष सहयोग गरेको थियो। केसीले महासचिव गुरुङका नातेदार भनेर दावी गरेका मरासिनीको ग्लोबल कोअपरेसन फर डेभलपमेन्ट नामक संस्थाले उक्त राहत सामग्री वितरणको जिम्मा लिएको थियो। उक्त राहत सामग्री जाजरकोटको भेरी नगरपालिका 1 रिमा स्थित केसीकै घरमा थन्काइएको थियो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष रोकाका अनुसार राहत सामग्री वितरण गर्न पुगेकी चिनिया संस्थाकी निर्देशक सो स्टोर गरिरहेको स्थानमा सामग्रीको अनुगमनमा गएका बेला हातपात भएको थियो। के कति सामान बाँकी रहेको छ, अझै के कति सामान पठाउने भनी स्टोर गरिएको ठाउँमा सो संस्थाकी निर्देशक सो सिच्याङ लगायत टोली पुगेको बेलामा हातपात गरी लछार पछार भएको थियो, डीएसपी रोकाले जानकारी दिनुभयो। हातपातको घटनामा चिनिया टोलीले अमर खत्री, मुकेश राहुल र गोर्खबहादुर केसी विरुद्ध उजुरी दिएको थियो। उनीहरूमध्ये अमर खत्रीलाई जिल्ला प्रशासन कार्यालयले 5000 धरोटीमा छाड्न आदेश दियो भने राहुल र माओवादी नेता केसी अहिलेसम्म फरार रहेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले मुलुक कङ्ग्रेसकै नीतिअनुसार चलेको बताउनु भएको छ। नेपाली कङ्ग्रेस जिल्ला समिति नवलपरासी बर्दघाट सुस्ता पूर्वले आयोजना गरेको प्रशिक्षणका क्रममा उहाँले संविधान निर्माणदेखि कार्यान्वयनसम्म कङ्ग्रेसले नेतृत्व गरेको र सोही अनुसार काम भइरहेको बताउनुभयो। उहाँले आगामी महासमिति बैठकपछि महासमिति सदस्यहरू थप गरी ठूलो आशा र भरोसा जाग्ने गरी अभियान पार्टीले सुरु गर्ने जानकारी दिनुभयो। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री समेत रहनुभएका उपसभापति खड्काले कङ्ग्रेसभित्र निर्वाचित हुने उम्मेद्वार र निर्वाचित गराउने ठूलो पंक्तिका बीच खटपट हुन नदिने गरी काम गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीमा विवाद झाँगिन थालेको छ। पटक पटक टुटफुट बेहोर्दै आएको राप्रपामा पछिल्लो समय फेरि कोसे प्रकरणले समस्या उत्पन्न भएको छ। राप्रपाका नेता सगुन लावतीले पार्टीमा केही समस्या रहेको स्वीकार गर्नुभयो, तर उठेका विषयहरूमा पार्टीभित्रै छलफल गरेर समाधान खोजिने उहाँको भनाइ छ। पार्टीमा समस्या नै त भन्दिन, तर एक खालको अवस्था सिर्जना भएको छ। पार्टी सञ्चालन, पार्टीको विधान कार्यान्वयन लगायतका विषयमा राजनीतिक र वैधानिक प्रश्न उठेका छन्। उहाँले भन्नुभयो, एक किसिमको अवस्था सिर्जना भएकाले यसको निराकरण हुनुपर्छ। केही महिना अगाडि नै अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति विमति जनाउँदै एक समूहले संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दको निवासमा भेला गरेको थियो। त्यति बेला नै एक आपसमा अविश्वास टुसाएको राप्रपामा कोशी प्रकरणपछि थप झाँगिएको छ। यतिसम्म कि अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्देशन समितिको निर्णयलाई सार्वजनिक रूपमा कुकको संज्ञा दिनुभएको छ। राप्रपाका एक नेताले कोशीको विषयमा नेतृत्व तहबाटै गरिएको गोलमाल र छलकपटका कारण समस्या उत्पन्न भएको दावी गरे। त्यस्तै अध्यक्ष लिङ्गदेनको दोहोरो नीतिका साथै उहाँले अपनाएको पार्टी सञ्चालन प्रक्रियामा गम्भीर प्रश्न उठेकाले समस्या बढ्दै गएको उनको दावी छ। ती नेताका अनुसार राजेन्द्र लिङ्गदेन पार्टीको कार्यक्रममा मलेसिया जानु अघि नै राप्रपाको पदाधिकारीको बैठक बसेको थियो। उक्त बैठकमा राजेन्द्र लिङ्गदेनले अहिलेको अवस्थामा सभामुख पदमा नजाने भनेर मौखिक निर्णय र प्रतिबद्धता जनाउनु भएको थियो। सो पदलाई अस्वीकार गर्ने नै भएपछि त्यसबारे लिखित निर्णय पनि नचाहिने उहाँको धारणा थियो। उक्त बैठकपछि लिङ्गदेन मलेसिया भ्रमणमा गएको र सोही बीचमा कोशी प्रदेश संसदीय दलले निर्णय गरेर सभामुखमा पार्टीका उम्मेद्वार अमरबहादुर विष्टलाई खडा गर्ने निर्णय गरेको थियो। लिङ्गदेनले पदाधिकारी बैठकमा एउटा कुरा गरे पनि प्रदेश कमिटिलाई भने भित्रभित्रै सभामुख दिन ग्रीन सिग्नल दिएको आरोप छ। सोही आधारमा भक्ति सिटौलाले संसदीय दलको बैठक बोलाएर सभामुख पद स्वीकार गर्ने निर्णय भएको हो प्रदेशका नेताहरूको भनाइ छ। राप्रपाले निर्णय गर्दा एमालेसँग समेत भद्र सहमति भएको थियो भने सोही सहमति अनुसार एमाले उम्मेद्वार खडा नगर्दा र सत्ता गठबन्धनले समेत साथ दिँदा विष्ट निर्विरोध निर्वाचित हुनुभएको थियो। तर पार्टीको निर्णय विपरीत प्रदेश अघि बढेपछि कैयौँ पदाधिकारीहरू असन्तुष्ट बन्दै निर्देशन समितिका अध्यक्ष प्रकाश चन्द्र लोहनीलाई बैठक बोलाएर आवश्यक निर्देशन दिन आग्रह गरेका थिए। सोही अनुसार लोहनीले पुस 24मा निर्देशन समितिको बैठक बोलाएर आवश्यक कदम चाल्न केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिलाई निर्देशन दिनुभएको थियो। तर निर्देशन समितिको निर्णय अघि नै सोही दिन कोशीमा विष्ट सभामुख चयन भइसक्नु भएको थियो भने उहाँले पार्टीको जिम्मेवारीबाट राजीनामा दिएर काम थालिसक्नु भएको छ। निर्देशन समितिको बैठकमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित लिङ्गदेन इतरका नेताहरू कोशीमा मनपरे गरेमाथि तत्काल कारवाही हुनुपर्ने भन्दै आक्रामक ढङ्गले प्रस्तुत भएका थिए। अध्यक्ष लिङ्गदेनले पनि कोशीमा पार्टीले सभामुख नलिने पदाधिकारीबाट निर्णय भएको स्वीकार गर्नुभएको छ। तर जसरी निर्देशन समितिले निर्णय गर्यो त्यो भने एक प्रकारको कु जस्तै भएको उहाँको प्रतिक्रिया छ। उहाँले यो टेलिभिजनसँगको अन्तर्वार्तामा कु गर्ने प्रयास भएको र स्वीकार नगर्ने बताउनु भएको थियो। यता लिङ्गदेनले आफू अध्यक्ष भएपछि सबै निर्णयहरू पार्टी कमिटीबाट अनुमोदन गराएर कार्यान्वयन गरेको जिकिर गर्नुभएको छ। अध्यक्षात्मक व्यवस्था भए पनि मैले पार्टी कमिटीभन्दा बाहिरबाट कुनै निर्णय गरेको छैन उहाँको दावी छ। 2 वर्षअघि राप्रपाको अध्यक्षमा लिङ्गदेन निर्वाचित भएकोमा केही महिना अघि संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दको निवासमा केही नेताहरू जमघट भएपछि लिङ्गदेन झस्किँदै आएको बताइन्छ। उक्त बैठकमा लिङ्गदेनको कार्यशैलीमाथि प्रश्न उठाउँदै पुराना नेताहरूको सम्मान नगरेको विषय समेत उठेको थियो। लोकन्तली बैठकपछि राप्रपामा झाँगिएको अविश्वास निर्देशन समितिको निर्देशनसम्म आइपुग्दा थप चर्किएको नेताहरूको बुझाइ छ। यसको कारण पूर्व राजा ज्ञानेन्द्र शाह पनि रहेको बताइन्छ। पछिल्लो समय लिङ्गदेनसँग पूर्व राजा त्यति खुसी हुनुहुन्न भने लोहनी र राणा लगायतलाई बढी विश्वास गरेको बताइन्छ। राजतन्त्र फर्काउने उद्देश्यका आन्दोलनमा लिङ्गदेनको भूमिका प्रभावकारी हुन नसकेकोमा पूर्व राजाको असन्तुष्टि रहेको दावी छ। राप्रपाका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले पार्टीको सबैभन्दा ठूलो निकाय केन्द्रीय महाधिवेशन र त्यसपछिको केन्द्रीय समिति बैठक भएको उल्लेख गर्दै निर्देशन समिति केन्द्रीय समितिभन्दा माथि हुनै नसक्ने बताउनुभयो। निर्देशन समितिले आफूभन्दा माथिल्लो निकायलाई निर्देशन दिन सक्दैन। उहाँले यस विषयमा पार्टीभित्र घनीभूत छलफल गरेर निकास निकाल्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले वर्तमान सत्ता गठबन्धन 5 वर्ष टिक्ने बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि बागमती प्रदेशबाट उम्मेदवारी दिएका गठबन्धनका उम्मेद्वार र मतदाताबीच शनिबार काठमाडौँको गोकर्णमा भएको अन्तर्क्रियामा पुनले निश्चित राजनीतिक उद्देश्यका लागि बनाइएको गठबन्धन कसैले चाहेर तलमाथि हुने अवस्था नरहेको बताउनुभयो। नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले राप्रपाले राजा ल्याउँछ भनेर आशा गर्नु बेकार रहेको बताउनु भएको छ। हेटौँडामा भएको नागरिक सभालाई सम्बोधन गर्दै प्रसाईले राप्रपाले राजा देखाएर राजनीति मात्र गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, राजा भनेको बाघ हो, राप्रपाले राजा ल्याइदिन्छु, हिन्दू राज्य ल्याइदिन्छु भनेर आश नगर्नुहोस्। म राजा देखाएर हिन्दू धर्म देखाएर सत्तामा जाने मान्छे होइन। उहाँले राप्रपालाई राजावादी हुँ भन्दै हिँडेर नाटक नगर्न अनुरोध गर्नुभयो। राप्रपा र एमालेसँग निकै आक्रामक देखिनुभएका प्रसाईले एमाले गाउँ गाउँ लघुवित्त छिराएर हरेक नागरिकलाई रुने बनाएको बताउनुभयो। अहिलेको सरकारले निमुखा नागरिकलाई दमन गरेको भन्दै प्रसाईले घरबार जोगाइदेऊ भन्दै आन्दोलनमा उत्रेका नागरिकलाई लाठी हान्ने सरकारबाट आम नागरिकले कसरी विश्वास गर्ने भन्दै प्रश्न गर्नुभयो। आफू क्यान्सरको 2 पटक अपरेसन गरेर जनताको मुक्तिका लागि हिँडेको भन्दै उहाँले मर्नुभन्दा पहिले जनतालाई मुक्ति दिलाएरै छाड्ने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक हप्ता अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि सो बेस स्थापना भएको जानकारी गराएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी बढिरहेका बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिनुभयो। यसैगरी विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8वटा विपद व्यवस्थापन बेस पनि स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालले जानकारी दिएको छ। सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र सीमा सुरक्षाका लागि विशिष्टकृत जनशक्ति तयार गर्नका लागि काठमाडौँको मातातीर्थमा Post Graduate Diploma in Security and Disaster Management Studies Program नै सञ्चालनमा ल्याएको छ। सशस्त्र प्रहरी बलका अधिकृतहरूको बढुवाका लागि सो कोर्सलाई अनिवार्य उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था समेत गरिएको बलका प्रवक्ता खड्काले बताउनुभयो। यसैगरी सशस्त्र प्रहरी बलले वातावरण मैत्री कार्यक्रम अन्तर्गत आन्तरिक रूपमा प्लास्टिकका सामग्रीहरूको प्रयोगमा सकेसम्म रोक लगाउने नीति लिएको उहाँले बताउनुभयो। जाडो बढ्दै गएपछि बुटवल उपमहानगरपालिकाले विद्यालयमा 3 दिन जाडो बिदा दिएको छ। उपमहानगरपालिकाले माघ 7 देखि 9 गतेसम्म 3 दिन जाडो बिदा दिएको हो। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मित्र मणि खनालले एक सूचना जारी गरी उपमहानगरपालिकाभित्रका सबै विद्यालयमा माघ 7 गतेदेखि 9 गतेसम्म बिदा दिने निर्णय भएको बताउनु भएको छ। उपमहानगरपालिकाको शुक्रबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। जाडोका कारण बुटवलको जनजीवन प्रभावित भएको छ। ट्राफिक प्रहरीले सवारी जाँच अभियान सञ्चालन गरेर चालकमाथि कारबाही गर्दा पनि लागु पदार्थ सेवन लापसे र मादक पदार्थ सेवन मापसे गरेर सार्वजनिक सवारी साधन सञ्चालन गर्ने क्रम रोकिएको छैन। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्ट अझै पनि परीक्षणका क्रममा लापसे गरेर सवारी चलाउने चालक पक्राउ पर्ने क्रम जारी रहेको बताउनुभयो। यसरी सवारी चलाउँदा आफू त जोखिममा पर्छन् नै, उनीहरूका कारण यात्रुमा पनि जोखिम पर्ने हुन्छ। भट्टले भन्नुभयो, गाडी चलाउँदा मापासे, लापसे वा अन्य कुनै पनि नशालु पदार्थ लिनुहुन्न भन्ने सन्देश पुगेर पनि यो क्रम रोकिएको छैन। लामो समयदेखि जाँच अभियान तीव्र पारिए पनि नशाको तालमा गाडी चलाउन नरोकिनु दुःखद विषय भएको प्रहरीको भनाइ छ। काठमाडौँको नागढुङ्गामा गरिएको जाँच अभियानका क्रममा लागु पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका 7 जना चालकलाई शुक्रबार मात्रै ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको थियो। यसअघि पनि पटक पटक चालकलाई नियन्त्रणमा लिएर कारबाही भएको थियो, तर यो क्रम रोकिएको छैन। सवारी यात्रुहरूको जिन्दगी ड्राइभरको स्टेरिङमा हुन्छ। उनीहरूले नै मादक पदार्थ सेवन गरेर साधन चलाउनु गम्भीर अपराध हो। सरकारले यसको न्यूनीकरणका लागि सचेतनासहित कडा कारबाहीको व्यवस्था गर्न आवश्यक छ। नेकपा एकीकृत समाजवादीको गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरिएको छ। लेखा परीक्षण अनुसार पार्टीको आम्दानी गत आर्थिक वर्षमा 8,04,56,709 रुपियाँ छ। पार्टीको सदस्यता लेभी, प्रकाशन बिक्रीबाट प्राप्त रकम र सहयोग रकम पार्टीको मुख्य आम्दानी स्रोतका रूपमा रहेको पार्टीले जनाएको छ। सोही अवधिमा पार्टीको दैनिक गतिविधि सञ्चालन गर्ने क्रममा 7,82,68,811 खर्च भएको प्रतिवेदनमा उल्लेख छ। पार्टी केन्द्रीय कार्यालय लेखा प्रमुख खेमराज पौडेलका अनुसार 21,87,898 रुपियाँ बचत रहेको छ। चालु आर्थिक वर्षको र अघिल्लो वर्षको बचत मौजदातसहित पार्टीमा हाल 1,32,48,756 रुपियाँ बचत मौजदात रहेको प्रतिवेदनमा जनाइएको छ। कोशी प्रदेश सरकारले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा आन्दोलनरत पहिचान दर पक्षसँग वार्ताका लागि 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। प्रदेश मन्त्रीपरिषदको शनिबार बसेको बैठकले वार्ता समिति सदस्यमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईले बताउनुभयो। प्रदेशसभा बैठकले फागुन 17 गते प्रदेशको नाम कोशी पारित गरेदेखि पहिचान पक्षधरले प्रदेश 1 पुनः नामकरण संयुक्त सङ्घर्ष समिति गठन गरी आन्दोलनरत छन्। उक्त आन्दोलनका क्रममा आन्दोलनरत पक्षका पदम लिम्बूको मृत्यु हुनुका साथै उनीहरूले लगातार आन्दोलन गर्दै आएका छन्। नेपाल र भारतीय सुरक्षा संगठनको समन्वयमा दुवै देशको सिमाना 10 गजा खाली गर्ने काम अगाडि बढेको छ। सशस्त्र प्रहरी र भारतीय सशस्त्र सीमा बलको समन्वयमा हालसम्म 38 स्थानमा 556 घरटहरा हटाई करिब 17 किलोमिटर 10 गजा खाली गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा उहाँले सोही क्रममा 10 गजा क्षेत्रमा 18वटा भौतिक संरचना निर्माणमा तथा 26 स्थानको करिब 32 बिघा क्षेत्रमा खेतीपाती गर्न रोक लगाइएको बताउनुभयो। त्यस क्रममा 161 स्थानमा करिब 173 किलोमिटर 10 गजा क्षेत्र सरसफाई गरिएको जानकारी दिएको छ। दुवै देशको सीमालाई व्यवस्थित गर्न सीमा स्तम्भ निर्माण, मर्मत सम्भार र पुनर्स्थापना सम्बन्धी मापदण्ड बनाएर हालसम्म 1800 भन्दा बढी बिजोर सीमा स्तम्भको मर्मत गरिएको बलले जनाएको छ। जोर अङ्कको सीमा स्तम्भ निर्माण कार्य भने भारतीय पक्षबाट हुँदै आएको छ। हाल सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलका 253 पोस्ट खडा गरिएको छ।
मोगलिन पोखरा सडकको पूर्वी खण्ड अन्तर्गत तनहुँको सदरमुकाम दमौली बजार क्षेत्रमा घर भत्काउन थालिएको छ। भत्काउनु पर्ने कुल 70 घरमध्ये 45 परिवारले आफ्नो किस्ता बापतको रकम बुझेर आफैले भत्काउन सुरु गरेका छन्। घर भत्काइसकेपछि दोस्रो किस्ता भुक्तानी गर्ने मोगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार दमौली बजार क्षेत्रका घरको क्षतिपूर्तिका लागि करिब 6 करोड रुपियाँ खर्च हुनेछ। सबैजनाले पहिलो चरणको मुआवजा लिएर 60% वितरण सकिन्छ। अबको 1.5 महिनाभित्र दमौली बजार क्षेत्रका घर भत्काइसकिने अपेक्षा गरिएको छ, उहाँले भन्नुभयो। बन्देपुर गाउँपालिका स्थित डुम्रे बजार क्षेत्रबाट सडक विस्तार तीव्र गतिमा अगाडि बढेकाले त्यसपछि दमौली बजार क्षेत्रमा काम गर्ने उहाँले बताउनुभयो। घरधनी स्वयंले घर भत्काउने भएकाले आयोजनाले उनीहरूलाई घर भत्काउन ताकेता गर्ने, समय समयमा बैठक बस्ने र नगरपालिकाले पनि भत्काउन प्रोत्साहन गर्ने लगायत काम भइरहेको उहाँले जानकारी दिनुभयो। मोगलिन पोखरा सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा हालसम्म 19 किलोमिटर दूरीमा एकतर्फी सडक कालोपत्र गरिएको छ। जिल्लाको डुम्रेबाट छिर्कनेसम्म दुईतर्फी 7 किलोमिटरका दरले 14 किलोमिटर र एकतर्फी 5 किलोमिटरमा कालोपत्र सम्पन्न भएको छ। पूर्वी सडक खण्डमा हालसम्म 44% कार्य प्रगति भएको मोगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर पाण्डेले जानकारी दिनुभयो। आबुखैरेनीको बरादीबाट 1700 तर्फ करिब 3 किलोमिटरमा कालोपत्रको काम हुँदैछ। उक्त स्थानमा कालोपत्र सम्पन्न भए लगत्तै आबुखैरेनी गाउँपालिका कार्यालयबाट 4 लेनको सडक कालोपत्र गर्न बेस हाल्ने काम भइरहेको छ। अब बिजनेस भिसाका लागि अध्यागमन विभाग धाउन नपर्ने भएको छ। अध्यागमन कार्यालयका महानिर्देशक रुद्र सिंह तामाङका अनुसार अब विभागले उद्योग विभाग अन्तर्गतको एकल बिन्दु सेवा केन्द्रबाटै सेवाग्राहीले बिजनेस भिसा प्राप्त गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। बिजनेस भिसामा जानेहरूले उद्योग विभागमा इन्ट्री गरेपछि त्यहीँबाट अनलाइन मार्फत अध्यागमन कार्यालयले विवरण प्राप्त गर्ने र डकुमेन्टका आधारमा अनलाइनबाटै भिसा जारी हुने व्यवस्था गरिएको महानिर्देशक तामाङले जानकारी दिनुभयो। यो सेवा माघ 2 गतेदेखि सुरु भएको र यसले विभागमा इन्ट्री गरेपछि अध्यागमन गएर स्वीकृत गरी फेरि विभागमै जानुपर्ने अवस्थाको अन्त्य भएको छ। अब डकुमेन्ट भेरिफाई गर्नु परेको खण्डमा मात्र अध्यागमन कार्यालय जानुपर्ने महानिर्देशक तामाङले जानकारी दिनुभयो। विभागले चाँडै अनलाइन भुक्तानीको सुविधा पनि ल्याउन लागेको छ। त्यसका लागि मोबाइल एप बनाउने काम पनि अन्तिम चरणमा रहेको महानिर्देशक तामाङले बताउनुभयो। अनलाइन भुक्तानीको प्रयोग सफल रहेमा नेपालमा पनि ई भिसा सुरु गर्ने उहाँले बताउनुभयो। यसले नेपाल घुम्न आउने विदेशीलाई धेरै सहज हुनेछ। यसबाट नेपाल आउने पर्यटकको सङ्ख्या वृद्धि गर्न पनि सघाउ पुग्ने महानिर्देशक तामाङले बताउनुभयो। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 6 कसरौलका 27 वर्षीय वीरबहादुर राणा अस्ट्रेलिया जाने मौका रद्द गरी व्यावसायिक च्याउ खेतीमा लागेका छन्। 18 महिने कृषि जेटिए पढेका राणा 5 वर्षदेखि 12 महिना च्याउ खेती गर्दै आएका छन्। घर परिवार आफन्तले निकै दबाब दिएपछि उनले अस्ट्रेलिया जानका लागि आवेदन दिए। स्वदेशमै रोजगार भएर बस्ने मनभित्रै इच्छा थियो उनले भने, त्यही भएर कृषि जेटिए पढे। विदेश जानका लागि निकै दबाब दिए पनि भिसा नै रद्द गरी च्याउ खेतीमा लागे। राणाले वर्षमा 20 लाखदेखि 27 लाख रुपियाँसम्मको च्याउ बिक्री गर्दै आएको बताउनुभयो। यसबाट उहाँले च्याउ उत्पादन गर्दा लाग्ने खर्च कटाएर वर्षमा 10 लाख जति बचत गर्दै आएको जानकारी दिनुभयो। च्याउ खेतीमा उहाँको 30 लाख रुपियाँ लगानी भइसकेको छ। उहाँले दैनिक बिहानदेखि साँझ अबेरसम्म च्याउ उत्पादनका लागि राखिएका परालका पोकामा पानी छर्कने, च्याउ टिप्ने र बजारसम्म लगेर बिक्री गर्ने कार्यमा व्यस्त हुनुहुन्छ। च्याउ उत्पादनका लागि नगरपालिकाको कृषि शाखाबाट पाइएको 12 लाख रुपियाँ अनुदान रकमबाट उहाँले उच्च प्रविधिको प्लास्टिक टनेल निर्माण गर्नुभएको छ। अनुदानको रकमबाट बनाएको प्लास्टिक टनेल र आफ्नै लगानीमा निर्माण गरिएका 7 टनेलमा राणाले च्याउ उत्पादन गर्दै आउनु भएको छ। हिउँदका बेला कन्या जातको, गर्मीका बेला मिल्की जातको र गर्मी तथा चिसो बीचको मौसममा पिङ्की जातको च्याउ राणाले उत्पादन गर्दै आउनु भएको छ। यस वर्षको साउनदेखि हालसम्म पिङ्की 4 क्विन्टल र मिल्की च्याउ 3 क्विन्टल उत्पादन भएको छ। राणाले भन्नुभयो, पिङ्की 400 रुपियाँ प्रति किलोका दरले बिक्री भयो। कन्या च्याउ 40 क्विन्टल बिक्री भइसकेको छ, जुन प्रति किलो 130 का दरले बिक्री भएको छ। उहाँका अनुसार टनेलमा अझै 60 देखि 100 क्विन्टल कन्या जातको च्याउ उत्पादन हुने क्रममा रहेको छ। स्थानीय बजारमै च्याउ खपत हुने भएकाले बेच्नका लागि राणालाई झन्झट भने छैन। कन्या च्याउ जस्तै पिङ्की र मिल्की च्याउको उत्पादन बढाउनका लागि कार्य अगाडि बढाएको राणाले बताउनुभयो। दुवै जातका च्याउको बजारमा निकै माग छ, उत्पादन बढाउनका लागि लागेको छु उहाँले भन्नुभयो। उत्पादन गर्न मेहनत र लागत खर्च बढी लाग्ने भएकाले मूल्य बढी राखेका छौँ। नगरपालिकाबाट पाइएको अनुदान रकमबाट राणाले उच्च प्रविधिको टनेलसँगै 5 पराल काट्ने मेसिन, च्याउ सुकाउने ड्रायर मेसिन, 2 पानी छर्कने विद्युतीय मोटर जडित फोगर सिस्टम खरिद गर्नुभएको छ। पहिला च्याउ उत्पादन गर्न बिउसहित राखिएका परालका पोकामा हातले ट्याङ्कीबाट पानी छर्कने गरेका थियौँ। एकजना मजदुर पानी छर्कनका लागि मात्र राख्नुपर्ने अवस्था थियो। टनेलमा फोगर सिस्टम जडान भएपछि विद्युतको स्विच थिच्ने बित्तिकै स्वचालित रूपमा आफै पानी लहरै झुन्डाइएका परालका पोकामा पुग्ने गर्दछ।
सो प्रणालीका कारण समय र मजदुरमा लाग्ने खर्च बचत भएको उहाँको भनाइ छ। राणालाई विदेश जान दबाब दिने परिवारका सदस्य र आफन्त च्याउ खेतीबाट गरेको कमाई देखेर दङ्ग छन्। परिवारका सदस्यले पनि च्याउ खेती गर्नमा राणालाई सहयोग गर्दै आएका छन्। भविष्यमा च्याउको बिउ उत्पादन गर्न उहाँले ल्याब स्थापना गर्ने सोच पनि राख्नु भएको छ। उहाँले हाल निजी स्तरबाट सञ्चालित ल्याबमा च्याउको बिउ उत्पादन गर्दै आउनु भएको छ। वडा अध्यक्ष दानसिंह अयरले च्याउ खेतीमा लागेर राणाले गरेको प्रगति प्रशंसा योग्य रहेको बताउनुहुन्छ। च्याउ खेतीबाटै राणाले आफ्नो परिचय मात्रै बनाउनु भएको छैन, वडालाई चिनाउनु भएको छ। उहाँले भन्नुभयो, राणा नगरपालिकाकै गर्व गर्ने पात्रका रूपमा हुनुहुन्छ। भारतको उत्तर प्रदेश राज्य स्थित अयोध्यामा राम मन्दिरमा प्राण प्रतिष्ठा हुन लाग्दा विराटनगर झकिझकाउ पारिएको छ। अयोध्यामा राम मूर्तिको प्राण प्रतिष्ठाको खुसियालीमा विराटनगरको मेन रोड तुल र तोरणले सजाइएको छ। यही माघ 8 गते सोमबार अयोध्यामा भगवान रामको बाल स्वरूप मूर्ति प्राण प्रतिष्ठा गरिँदैछ। सोही सन्दर्भमा हिन्दूवादीहरूले विराटनगरमा आफ्ना गतिविधि तीव्र बनाएका छन्। विराटनगर बजार क्षेत्र पहेँलो रङको तोरणले सजाइएको छ। टाँगिएका तुल र झण्डाले यो क्षेत्र पहेँले भएको छ। शनिबार युवा सहितको एक टोलीले रामगान गाउँदै रोडसेस चोकबाट धार्मिक मोटरसाइकल र्याली समेत निकालेको थियो। हिन्दू स्वयंसेवक संघ नेपाल, न्युरो बङ्गलामुखी सोसाइटी, ब्रह्माकुमारी राजयोग केन्द्र लगायत सङ्घ संस्थाले स्थानीयलाई समेत सहभागी गराई सोमबार साँझ दीप प्रज्वलन गर्ने तयारी गरेका छन्। यसको समन्वयन विराटनगर स्थित न्युरो कार्डियो मल्टी स्पेसालिस्ट अस्पतालले गरेको छ। सो अस्पतालका सञ्चालक डाक्टर वीरेन्द्र विष्टले विभिन्न सङ्घ संस्था बीचको समन्वयनमा दीप प्रज्वलन गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, लक्ष्मी नारायण मन्दिरका बटुकले स्वस्तिक वाचन गर्ने र सांस्कृतिक आयोजनाहरू समेत गर्दैछौँ। भगवान रामको नयाँ स्वरूपको प्राण प्रतिष्ठाप्रति ऐक्यबद्धता जनाउन स्थानीय बङ्गलामुखी मन्दिर परिसरमा सामूहिक भजन कीर्तन तथा दीप प्रज्वलन गर्ने विष्टले बताउनुभयो। भारतको अयोध्या स्थित राम मन्दिरको प्राण प्रतिष्ठामा सहभागी हुन कोशी प्रदेशका 4 सन्तले निम्तो पाएका छन्। अयोध्या स्थित राम मन्दिर ट्रस्टले उनीहरूलाई प्राण प्रतिष्ठा समारोहमा सहभागिताका लागि निम्ता पठाएका हुन्। राम मन्दिर ट्रस्ट अयोध्याले नेपालका 14 सन्तलाई निमन्त्रणा गरेको हिन्दू स्वयंसेवक संघ नेपालका सहसचिव महेन्द्र शाहले जानकारी दिनुभयो। सरकारले कोरोना विरुद्ध ल्याएको 40 लाख मात्र खोप प्रयोगमा नआएपछि विसर्जन अर्थात् डिस्पोज गर्ने तयारी गरेको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको सिनोभ्याक्स खोप प्रयोग नगरी म्याद सकिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विसर्जन गर्ने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कोरोना भाइरस विरुद्धको 40 लाख मात्र खोप विसर्जनको तयारी भइरहेको जानकारी दिनुभयो। खोप प्रयोग नभएपछि म्याद सकिएको छ। उहाँले भन्नुभयो, धेरै मात्रा खोप भएकाले के कसरी विसर्जन गर्ने भन्ने विषयमा कार्यविधि बनाउँदैछौँ। प्रवक्ता बुढाथोकीका अनुसार खोपलाई धेरै तापक्रममा वा इट्टाबट्टामा राखेर जलाउने भन्नेमा छलफल भइरहेको छ। बुस्टर डोजका लागि प्रयोग हुन नमिल्ने भएपछि विगत 2 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा खोप थन्किएको उहाँको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठन WHOले बुस्टर डोजका निम्ति प्रयोग गर्न नभनेपछि राष्ट्रिय खोप सल्लाहकार समितिले उक्त खोप नलगाउने निर्णय गरेको थियो। उक्त खोप चीन सरकारबाट अनुदानमा विक्रमसम्म 2078 वैशाख 12 गते 34,43,360 मात्रा र वैशाख 14 गते 5,56,640 मात्रा नेपाल आएको थियो। बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बुस्टर डोजका निम्ति प्रयोग गर्न नमिल्ने तथा पहिलो र दोस्रो मात्रा खोप लगाउने मानिस नभएपछि सोको प्रयोग नभएको बताउनुभयो। कोरोना महामारीको बेला खोपको माग गरेर आएको हो। खोप नेपाल आउँदा धेरै मानिसले पहिलो र दोस्रो मात्रा लगाइसकेका थिए। उहाँले भन्नुभयो, खोपलाई WHOले बुस्टरका लागि प्रयोग गर्न नमिल्ने भनेपछि हामीले प्रयोग गर्न सकेनौँ। बुस्टर डोजका निम्ति साइनोभ्याक्सको सट्टा फाइजर खोप प्रयोग गरिएको थियो। गैराविषय नेपाली सङ्घ एनआरएनका अध्यक्ष बद्री केसीले एनआरएनको निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिकको रहेको आरोप लगाउनु भएको छ। शनिबार निर्वाचित भएको 90 दिन पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा पराजित आरके शर्मा पक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण प्रसाद साउदको नजिकको रहेको बताउनुभयो। उहाँले देशमा जुनसुकै राजनीतिक पार्टीको सरकार आउने भए पनि गैराविषय नेपाली सङ्घ गैर राजनीतिक अभियान रहेको बताउनुभयो। बाँके प्रहरीले अटो रिक्सा र मोबाइल चोरी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 15 का 29 वर्षीय गुड्डु जसगढ अटो रिक्सा चोरी गरेको आरोपमा पक्राउ परेका छन्। नेपालगञ्ज 9 स्थित घरमा पार्किङ गरिराखेको अटो रिक्सा माघ 3 गते राति 11:45 बजीतिर चोरी गरेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै नेपालगञ्ज 22 का 26 वर्षीय हकिकत अली मोबाइल चोरी गरेको आरोपमा माघ 4 गते पक्राउ परेका हुन्। नेपालगञ्ज 12 स्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचार गराउन आएका बिरामी तथा उनीहरूका कुरुवाको मोबाइल चोरी गरी भाग्ने क्रममा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै नेपालगञ्ज 14 का 28 वर्षीय राजु जसगढ पनि अटो रिक्सा चोरी गर्दै भाग्दै गरेको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ।
बलिदान दिवसको अवसरमा माघ 5 गते मधेस सरकारले मधेस गान सार्वजनिक गरेको छ। मधेस सरकारले आयोजना गरेको बलिदान दिवस कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव प्रमुख अतिथि रहनुभएको थियो। सोही कार्यक्रमबाट सरकारले मधेस गान सार्वजनिक गरेको हो। यो गीत पहिला मैथिली भाषामा लेखिएको थियो। मधेस प्रज्ञा प्रतिष्ठानका अध्यक्ष राम भरोस कपालीले भ्रामरद्वारा मैथिली भाषामा लेखिएको सो गीतलाई हिन्दीमा डाक्टर सागरले रूपान्तरण गर्नुभएको छ। मधेस गान भारतका चर्चित गायक उदित नारायण झा र नेपालका गायक रविराज शाहले गाउनुभएको छ। गीत सार्वजनिक भएपछि यसबारेमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज यादवका प्रेस सल्लाहकार सीताराम अग्रहरले भन्नुभएको छ, मधेस गानको प्रस्तुतिमा मेरो आपत्ति छ। उहाँले फेसबुकमा लेख्नुभएको छ, मधेसी शान्तिप्रिय समाज हो। समानता र न्यायकै लागि विभेद विरुद्ध मधेस विद्रोह भएको हो। 15 देखि 20 लाख मधेसीले शान्तिपूर्ण मानव श्रृङ्खला बनाएर राज्य सत्तालाई जगाउन खोजेको हो। गानको प्रथम फ्रेममै मधेसीले ढुङ्गा मुढा गरेको दृश्य कति उचित छ भनेर प्रश्न गर्दै उहाँले मधेसीबारे गलत अवधारणा प्रस्तुत गरेको टिप्पणी गर्नुभएको छ। भिडियोको एक फ्रेममा पटक पटक एउटै व्यक्ति दोहोरिएको छ। यसले अल्पसंख्यक मधेसीले अधिकार प्राप्तिका लागि गरेको सङ्घर्षको तस्बिर प्रस्तुत नगरेको उहाँको टिप्पणी छ। रातोपाटी.कमसँग कुराकानी गर्दै सल्लाहकार अग्रहरले यो सरकारको आधिकारिक गान हो कि होइन भन्ने आफूलाई जानकारी नभएको बताउनुभयो। सरकारी गान बनाउनका लागि त्यसको प्रक्रिया हुन्छ, यसमा कुनै प्रक्रिया अपनाइएको हो जस्तो मलाई लाग्दैन। उहाँले भन्नुभयो, सरकारी कार्यक्रममा यो गान सार्वजनिक भएको तर यो मधेस सरकारको गान हो भन्ने मलाई लाग्दैन। प्रतिष्ठानका अध्यक्ष कपालीले पनि यो गान सरकारी हो कि होइन भन्ने आफूलाई जानकारी नभएको बताउनुभयो। यो गीत आफूले मैथिली भाषामा लेखेको र पछि गायक रविराज शाहले यसलाई कम्पोज गर्छु भनेर लगेको उहाँको भनाइ छ। त्यसपछि यसलाई हिन्दीमा रूपान्तरण गरेर गान नै सार्वजनिक गरेको उहाँले बताउनुभयो। सबै समुदाय र भाषाका व्यक्तिले बुझुन् भनेर नै हिन्दीमा यो गीत बनाएको बताउँदै उहाँले अरू आफ्नो जानकारीमा नरहेको बताउनुभयो। हिजो मधेस गान सार्वजनिक हुँदैछ भन्ने मलाई जानकारी पनि थिएन, त्यहाँ गएपछि मात्र गीतको बारेमा थाहा पाएको हुँ। उहाँले भन्नुभयो, सरकारले सहयोग गरेको मैले सुनेको छु। समाचारमा पढेपछि थाहा पाएँ कि गानका लागि मधेस सरकारले शहीद प्रतिष्ठानबाट लगानी गरेको छ। यो गीत धेरै नै राम्रो रहेको, मधेसी समाजको भावनालाई समेटिएको बताउँदै उहाँले यस प्रकारको गीतमा सरकारले लगानी गर्नुपर्ने बताउनुभयो। यता यो गान बनाउन दिनरात खटेका गायक रविराज शाहले यो मधेस सरकारको आधिकारिक गान भएको र सरकारले आग्रह गरेको आधारमा नै आफूले यो गान तयार पारेको बताउनुभयो। मधेस सरकारको प्रतिष्ठानका अध्यक्ष राम भरोसी कपारीलाई गीत लेख्न लगाएर कम्पोज गर्न मलाई दिएको यो गीत गाउनका लागि मधेस सरकारले नै भारतीय गायक उदित नारायण झालाई आग्रह गरेको थियो। उदित नारायण झाले यो गीत गाउनका लागि पारिश्रमिक पनि लिनुभएको छैन। उहाँले आफू पनि मधेसकै भएको कारण आफ्नो बाटो समाजका लागि गीत गाउने भनेर गाएको गायक शाहले बताउनुभयो। उहाँले हिजो नै यो गीत मधेस सरकारलाई हस्तान्तरण गरिसकेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मैले गीत मधेस सरकारलाई हस्तान्तरण गरिसकेको छु। अब सरकारले यसलाई कहाँ कहाँ राख्नुहुन्छ थाहा छैन, कसरी प्रयोग गर्नुहुन्छ थाहा छैन। मधेस आन्दोलन, मधेसी समाज, त्यहाँको समस्यामा केन्द्रित रहेर यो गीत बनाइएको बताउँदै उहाँले माघ 5 को अवसरमा यो गीत सार्वजनिक गर्न पाउँदा आफूलाई गर्व लागेको बताउनुभयो। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको विकासका लागि अब प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउने बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले क्यानका पदाधिकारीलाई सम्मान गरेको अवसरमा पूर्व कप्तान समेत रहनुभएका पारसले प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउनु पर्ने आवश्यकता औलाउनु भएको हो। त्यसका लागि ग्रासरुट क्रिकेटलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ थियो। साथै पारसले क्यान समक्ष धेरै चुनौतीहरू रहेको उल्लेख गर्नुभयो। नेपाल क्रिकेटका संरचनालाई बलियो बनाउने काम गरिरहेको बताउँदै पूर्व क्रिकेटर पारसले नेपाल क्रिकेट अबको दिनमा धेरै नै माथि पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश महतले लगानीकर्ताले विविध क्षेत्रमा लगानी गर्नुपर्ने सुझाव दिनुभएको छ। सम्पादक समाज नेपालद्वारा शनिबार आयोजित गोविन्द वियोगी विशेष पत्रकारिता पुरस्कार सम्मान समारोहमा उहाँले सम्भावना बोकेका नयाँ क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ। अर्थतन्त्रमा देखिएको अन्यल समाप्त हुँदै गएको बताउँदै महतले लगानीका लागि विश्वासको वातावरण बनेको बताउनुभयो। सन् 2024मा घुम्नै पर्ने संसारभरका 52वटा पर्यटकीय गन्तव्यमध्ये माघ 6 को अङ्कमा the New York times पत्रिकाले विस्तृतमा लेखेको छ, जसमा नेपालको मुस्ताङ छ। मुस्ताङबारे पत्रकार नोरा वाल्सले लेखेकी छन्। पञ्चायतकालमा विदेशीलाई मुस्ताङ घुम्न प्रतिबन्ध थियो। राजदरबारको सोर्स फोर्स लगाएर फ्रान्सेली लेखक माइमेल पिसेल मुस्ताङ पुगेका थिए। हिमाली र तिब्बती संस्कृतिमाथि अनगिन्ती पुस्तक लेखेका पिसेलले सन् 1968मा मुस्ताङमाथि the lost Tibetan kingdom पुस्तक प्रकाशित गरेका थिए। पिसेलले मनाङबारे लेखेको 55 वर्षपछि नोरा वाल्सले पनि उनकै पुस्तकको शीर्षक सम्झाउने गरी तिब्बती संस्कृतिको दुर्गम किल्लाको उपमा दिएकी छन्। अहिले मुस्ताङलाई सडकले जोडेको छ। पोखराबाट गाडीमा 8 घण्टा हुइकेपछि मुस्ताङ पुगिन्छ। अझ कालीगण्डकी राजमार्गको स्तरोन्नति भयो भने पोखराबाट 5 घण्टामै मुस्ताङ पुग्न सकिन्छ।
काठमाडौँ विराटनगरबाट भने जहाजमा पनि यात्रा गर्न सकिन्छ। पोखराबाट जहाज र गाडीमा मुस्ताङ पुग्न सकिन्छ। कतिपय बाइकमा हुर्किँदै मुस्ताङ पुग्ने गरेका छन्। पोखराबाट जीप र बसमा यात्रा गर्न सकिन्छ। गाडी रिजर्भ गरेर पनि जान सकिन्छ। यसै मुस्ताङलाई the New York times पत्रिकाले सन् 2024मा घुम्न सिफारिस गरेका संसारका 52 गन्तव्यमा नेपालको मुस्ताङलाई राखेको छ। टाइगर ग्रुप अफ पोखराको आयोजनामा पोखरामा भएको चौथौं टाइगर कप पुरुषको उपाधि हेल्प नेपाल स्पोर्ट्स क्लबले जितेको छ। शनिबार पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा हेल्प नेपालले घरेलु टोली गण्डकीलाई 3-1 को सेटमा पराजित गरेको हो। हेल्प नेपालले पहिलो र दोस्रो सेटमा क्रमशः 25-13, 25-18ले जित्यो। तेस्रो सेट गण्डकीले 25-23ले जितेर पुनरागमन आशा जीवित राखे पनि चौथो सेट पुनः हेल्प नेपालले 25-17ले जित्यो। पहिलोपटक उपाधि जितेको हेल्प नेपालले 3 जना पाकिस्तानका राष्ट्रिय खेलाडी समावेश गरेको थियो। हेल्प नेपालले उपाधिसँगै 5,55,555 रुपियाँ हात पारेको छ। त्यस्तै उपविजेता गण्डकी प्रदेशले 2,55,555 रुपियाँ पाएको छ। गण्डकी प्रदेशले 3 जना भारतीय खेलाडी सहभागी गराएको थियो। यसअघि शनिबार नै भएको महिलातर्फको फाइनल खेलमा विभागीय टिम एपीएफले जित्दै उपाधिमा ह्याट्रिक गरेको छ। एपीएफले न्यू डायमन्ड क्लबलाई सोझो सेटमा पराजित गर्दै लगातार तेस्रो पटक विजेता बनेको हो। मध्य प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा कर्णाली प्रदेशलाई 61 रनले हराउँदै तेस्रो जित हात पारेको छ। यो सँगै मधेस अङ्क तालिकामा तेस्रो स्थानमा उक्लिएको छ। 132 रनको मध्यम लक्ष्य पछ्याएको कर्णाली 41.1 ओभरमा 170 रनमा अल आउट भयो। कर्णालीका युवा विकेट किपर अर्जुन घर्तीले 105 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 58 रन बनाए। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको मधेसले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 231 रन बनाएको थियो। मधेसका कप्तान हरिशङ्कर शाहले 61 बलमा 6 चौका सहित 50 रनको अर्धशतकीय इनिङ खेलेका थिए। नेपालले दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर 19 विश्वकप 2024मा आफ्नो पहिलो खेल आज न्युजिल्यान्डसँग खेल्दैछ। खेल नेपाली समयअनुसार आज दिउँसो 1:45मा सुरु हुनेछ। नेपालले न्युजिल्यान्डसँग पछिल्लो पटक सन् 2016मा अन्डर 19 विश्वकप खेलेको थियो। नेपालले अन्डर 19 विश्वकपमा न्युजिल्यान्डसँग खेलेका दुवै खेल जितेर विश्व क्रिकेटमा सनसनी मचाइसकेको छ। नेपालले न्युजिल्यान्डलाई सन् 2016को अन्डर 19 विश्वकपमा 32 रन र 2006मा 1 विकेटले हराएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। गाजापट्टिमा जारी इजरायली हमलाबाट मृत्यु हुने प्यालेस्टिनीको संख्या 24,762 पुगेको छ। इजरायली सेनाले गत 24 घण्टामा 142 प्यालेस्टिनीको हत्या गरेको छ भने अन्य 278 जना घाइते भएका छन्। जारी इजरायल हमास द्वन्द्वले अक्टोबर 7, 2023बाट हालसम्म 62,508 जना घाइते भएका छन्। वेस्ट ब्याङ्कमा इजरायली सेनाले हिजो रातिदेखि हालसम्म 8 जनाको हत्या गरेको बताइएको छ। अक्टोबर 7, 2023देखि वेस्ट ब्याङ्कमा इजरायली आक्रमणबाट कम्तीमा 368 प्यालेस्टाइनीहरू मारिएका छन्। केन्या र बहामास टापु राष्ट्र नैरोबी र नासाउमा दूतावास स्थापना गर्न सहमत भएका छन्। कूटनीतिक सम्बन्धलाई गहिरो बनाउनका लागि महत्त्वपूर्ण कदमको रूपमा यसलाई लिएको छ। युगान्डाको कम्पालामा जारी 19औं असंलग्न आन्दोलन शिखर सम्मेलनमा बोल्दै केन्याका प्रधानमन्त्री क्याबिनेट सचिव तथा विदेश तथा प्रवासी मामिलाका क्याबिनेट सचिव मुसालिया मुदाबादीले यस कदमले दुई देशबीच व्यापार र लगानीका थप अवसरहरू सिर्जना गर्ने बताएका छन्। राष्ट्रिय बीमा मन्त्री अल्फ्रेड माइकल रियर्सले आयोजनालाई तुरुन्तै कार्यान्वयन गर्ने लक्ष्य राख्दै दुवै देशले प्रक्रियालाई तीव्रता दिन सहमत भएको बताएका छन्। उनीहरूले कूटनीतिक सम्बन्ध कायम गर्नाले आपसी आर्थिक विकासका थप अवसरहरू खुल्ने कुरामा जोड दिएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आत्मविश्वासले कसरी रोगलाई जित्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मलाई क्यान्सर भएको थाहा पाउने बित्तिकै केही सेकेन्ड म स्तब्ध भएँ। केही क्षणपछि मैले जति सक्दो चाँडो यस रोगबाट छुटकारा पाउने अठोट गरेँ। यो भनाइ भारतको गाजियाबाद क्षेत्रमा बस्ने अनिता शर्माको हो। जब आफूलाई स्तन क्यान्सर भएको उनले थाहा पाइन्, नराम्रो झट्का लाग्यो। यो कुराले परिवारमा तनावग्रस्त माहौल बन्यो, तर अनिताले हार मानिनन्। उनले क्यान्सर लागेको सुनेको एक सातापछि नै स्तनको शल्यक्रिया गराइन्। क्यान्सर लागेपछि आफू निकै गम्भीर रोगबाट पीडित छु भन्ने सोचाइलाई कहिले आफूमा हाबी हुन नदिएको उनको भनाइ छ। सन् 2013मा अनिताको स्तनको शल्यक्रिया भएको थियो। उनी अहिले सामान्य जीवन मात्र बिताइरहेकी छैनन्, अरूलाई पनि सकारात्मक सोच राख्न प्रेरित पनि गरिरहेकी छन्। उनी दैनिक जसो व्यायाम गर्छिन्, अरूलाई योग र ध्यान पनि सिकाउँछिन्। अनिता शर्माको इच्छा शक्तिले उनलाई कहिल्यै कमजोर हुन दिएन। उनलाई थाहा थियो कि उनको रोग चुनौतीपूर्ण थियो, तर उनी आफ्नो दृढ विश्वासले यसलाई सामना गर्न सक्षम भइन्। आफूमा विश्वास भए शारीरिक तथा मानसिक रूपमा बलियो बन्न सकिने विज्ञहरू बताउँछन्। यसै सन्दर्भमा मिसिसिपी स्टेट युनिभर्सिटीको एक्सर्साइज फिजियोलोजी विभागकी डाक्टर जाचरी एम गिलेलले भनेकी छन्, आत्मविश्वासले आफूलाई उत्प्रेरित गर्न मद्दत मात्र गर्दैन, सोचाइमा सकारात्मक प्रभाव पार्छ। आत्मविश्वासले शरीरमा आत्मबल बढाउने, आत्मविश्वासले शरीरमा आत्मबल बढाउने इपिनेफ्राइन, एड्रेनालाइन र नोराड्रेनालाइन हर्मोनको स्तर बढाउँछ। डाक्टर गिलेनका अनुसार यदि पुरै आत्मविश्वाससँगै व्यायाम पनि गर्ने हो भने मांसपेशीहरूको शक्ति पनि बढाउन सकिन्छ। एथलेटिकहरू बलियो हुनुको रहस्य पनि यही हो। मांसपेशी जति बलियो र ठुलो भयो, शरीर उत्तिकै बलियो र स्वस्थ हुन्छ। जस्तै एथलेटिकको मांसपेशीको आकार ठुलो हुनुका साथै बलियो पनि हुन्छ, उनको भनाइ छ। डाक्टर गिलेनका अनुसार मांसपेशी शरीरको आवश्यकता अनुसार आफ्नो भूमिका निर्धारण गर्न सक्षम छ। आम मानिसले हरेक क्रियाकलाप एउटा खेलाडीले जस्तो प्रदर्शन गर्न सक्षम नहुन सक्छन्, तर लगातार प्रयासले त्यस्ता व्यक्ति पनि आफ्नो प्रदर्शन सुधार गर्न सक्छन्। साथै व्यायाम योगसँगै सकारात्मक सोच राख्ने हो भने जो पनि आफ्नो लक्ष्यमा केन्द्रित गर्न सहयोगी साबित हुन सक्छ, डाक्टर गिलेनको भनाइ छ। जुन क्यान्सर फाइटर हकमा प्रष्ट देखिन्छ। उपचारका क्रममा उनको दाहिने हात नै खराब भएको थियो। अनिता यो क्षण सम्झँदै भन्छन्, केमोथेरापी गलत ढङ्गले औषधि चढाइएको कारण मेरो हात एक्कासी सुनिएको थियो। त्यति मात्र होइन, मेरो दाहिने हातको तीनवटै औँलाले काम नै गर्न सकेको थिएन। त्यस समय उनलाई हातले आगामी दिनमा काम गर्न सक्दैन भन्ने लागेको थियो, तर उनले हिम्मत हारिनन् र जति सकिन्छ त्यति बिस्तारै बिस्तारै औँला चलाइराखिन्। फलस्वरूप औँला बाङ्गो भए पनि अहिले चाहे रोटीको लागि पिठो मुछ्न होस् वा कुनै भारी सामान उठाउन उनलाई यस्ता काम गर्न कुनै समस्या हुँदैन। मानिसले कुनै पनि परिस्थितिमा आफूलाई असहाय ठान्नु हुँदैन र आत्मविश्वास नै सबैभन्दा ठुलो शक्ति हो भन्ने कुरामा अनिता विश्वास राख्छिन्, जुन उनले पनि आफ्नै जीवनमा लागू गरेर क्यान्सर विरुद्धको लडाइँ जितिन्। उनी स्तनको शल्यक्रियापछि पनि पूर्ण रूपमा ओछ्यानमा सुतेर बस्न चाहैनन्। उनी शल्यक्रियाको भोलिपल्टदेखि नै शौचालय जान समेत कसैको सहारा लिइनन्। उनी सकारात्मक सोचमा जोड दिन्छन्। व्यायामले शरीर बलियो बनाउँछ र सकारात्मक सोचले मानसिक बल बढ्छ। हरेक कठिनाई र चुनौती सानो लाग्ने अनिताको अनुभव छ। विज्ञहरूका अनुसार मानसिक समस्या धेरै गम्भीर नभएको खण्डमा योग र व्यायामको सहयोगले काफी हदसम्म नियन्त्रण गर्न सकिन्छ। देहरादुनका वरिष्ठ मनोचिकित्सक डाक्टर जेएस विष्टको भनाइ छ, शारीरिक तन्दुरुस्तीले मांसपेशी बलियो बनाएर शारीरिक क्षमता मात्र बढाउँदैन, यो मानसिक स्वास्थ्यको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण साबित हुन्छ। डाक्टर विष्टका अनुसार डर, डिप्रेसन, एन्जाइटी जस्ता मानसिक समस्या हटाउन नियमित व्यायाम भन्दा राम्रो अरू केही हुन सक्दैन। मानसिक र शारीरिक स्वास्थ्यलाई छुट्टा छुट्टै हेर्न नसकिने र यसमा आत्मविश्वासको पनि महत्त्वपूर्ण भूमिका रहेको विष्टको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषामा पनि दुवैलाई एकअर्काका पूरक मानिन्छ। उनको भनाइ छ, धेरै मनोचिकित्सकले आफ्ना बिरामीहरूलाई औषधिसँगै नियमित व्यायाम गर्न सल्लाह दिन्छन्, किनभने शारीरिक रूपमा सक्रिय व्यक्तिलाई मानसिक चुनौती पार गर्न सहज हुन्छ। मानिस जुनसुकै उमेरमा भए पनि व्यायाम अवश्य गर्नुपर्छ, किनभने यसका धेरै फाइदा छन्। व्यायाम गर्नाले मांसपेशी बलियो बनाउँछ र शरीरले गर्न सक्ने गतिविधिको दक्षता बढ्छ। शरीरमा तन्दुरुस्ती र बलको लागि जगिङ, एरोबिक्स, डोरी खेल्ने जस्ता नियमित गतिविधि लाभदायक छन्। ब्याडमिन्टन, टेबल टेनिस जस्ता खेल खेल्दा पनि शारीरिक क्षमता बढ्छ। यदि यस्ता क्रियाकलाप गर्न सम्भव छैन भने केही समय दैनिक हिँड्ने प्रयास गर्न सकिन्छ। बुढेसकालमा स्मरण शक्ति कायम राख्न सूक्ष्म व्यायाम निकै प्रभावकारी हुन्छ, तर यस्ता व्यायाम गर्दा केही पक्षमा पनि विशेष ध्यान दिनुपर्छ। व्यायाम हतारमा गर्न हुँदैन। सकेसम्म आरामसँग बिस्तारै शरीर तन्काउँदै व्यायाम गर्नुपर्छ। जहाँसम्म तौल उठाउने कुरा छ, हतारिएर भारी तौल उठाउन हुँदैन। यसका लागि कुनै दिन कम तौल र कुनै दिन धेरै तौल उठाउने प्रयास गर्नुपर्छ। यसबाट मांसपेशीले शरीरको आवश्यकतालाई सजिलै तालमेल मिलाउन सक्छ र ठुलो गम्भीर चोटपटक लाग्ने सम्भावना हुँदैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।